चाहिँ ओखली बनाएर ल्याउनु हुँदो रहेछ। के कुट्ने काका? के कुट्नु हुने?
चिउरा कुट्नु पर्यो, धान कुट्नु पर्यो,
अब यहाँ चाहिँ के गरेर उतासम्म खोल्नु पर्यो यहाँ थाहा छ त, आगो लाएर।
अनि राँगोले खोल्नुपर्छ, आगो लाउनुपर्छ हो।
यहाँ हाम्रो काका साह्रै मेहनती हुनुहुन्छ।
त्यही त हो, ढिकी जाँतो बनाउनु पर्यो।
म के के बनाउनुहुन्छ? पारी एकजना कोमालाई माग्नु आउँदा भने जस्तो होइन कि म डोको डोको तास्छु हलो बुन्छु। भन्नुहोस् त के के आउँछ? डोको तास्नु आउँछ, हलो बुन्नु। हाम्रो पारीको कोमालाई ए सिधा सिधा थियो नि क्या हो, हाम्रो पारी त्यो के हो त्यहाँनिर चाहिँ नि सिधा छ नि त।
घरिघर।
केटा माग्नु आएर सुन्नु नि, सिकाएछ अरे कि केटालाई चाहिँ भनेको थिएछ अरे डोको बुन्नु जान्छु हलो तास्नु जान्छु भनेर सिकाएको थिएछ अरे। उता पनि लाटा थिएछ अरे एकदम, अब सिधा हो नि त लाटी लाटी। के गर्छ
तर म चाहिँ लाटा होइन।
के गर्छौ भन्छ अहिले चाहिँ के गर्छौ भनेर कि म त हलो बुन्छु के तास्छु अरे डोको तास्छु भन्थ्यो अरे हाम्रो काकाले नि। हेर्नुहोस् है आज
चिउरा कुट्नु पर्यो, धान कुट्नु पर्यो, मकैको चिउरा कुटेर खानु पर्यो।
ल भोलि पर्सि मलाई पनि बोलाउनुहोस् ल काका।
ल ल ल ल, यसले कहाँ पुर्यायो यो अब।
अब भाइरल गर्नु पऱ्यो नि काका, यस्तो राम्रो बनाइरहनु भएको छ यहाँ। के अरे ओखली तासेर आउनु भइरहेछ, ए ओखली बुनेर। म चाहिँ घर जाँदै थिएँ है मेरो सेन्टरबाट। आमामामा अब चाहिँ यहाँनिर हेर्नु न एकैछिनै। मलाई चाहिँ यस्तो समयमा चाहिँ एकदमै हरेस लाग्छ। माथि हेर्नु न्याउली के के गर्दैछ। म चाहिँ के भने सेन्टरबाट फर्किँदैछु नि त होइन, एकदम गर्मी भएको छ। अब फेरि फेयर एन्ड लभली लाउने समय आयो हेर्नु न, गरम भएर है। अनि काकालाई भेटेर एकछिन काकासँग हँस्यौली भयो। अनि यो चाहिँ साँच्ची घटेको घटना है। पहिला नै हाम्रो एकजना कोमालाई चाहिँ, मेरो कोमै पर्छ होइन, बोजू पर्छ, उहाँलाई चाहिँ सिधा सिधा हुनुहुन्छ नि त होइन। अनि केटा माग्नु आउनु भएर क्या अहिले सिधै थियो अरे। उहिले हामीले सुनेकै अब होइन, पापा कोपाहरूले भनेको सुनेको हाम्रो बाजेहरूले। अनि के के गर्नु जान्दछौ भनेर सोध्यो अरे कि ज्वाइँलाई सोद्धाखेरि त म त डोको तास्छु हलो बुन्छु भनेछ अरे नि। अब हलो त तास्नु पऱ्यो, डोको चाहिँ बुन्नु पऱ्यो नि त होइन। अब बुन्नु त बुन्थ्यो होला, तर अब तास्थ्यो पनि होला, तर अब त्यो उल्टा भनेको उसले। अनि त्यस्तो चाहिँ कुरा चाहिँ है। अनि अहिले चाहिँ म मेरो सेन्टरबाट फर्किँदै थिएँ। अब मेरो कोपाले पहिला भन्नुहुन्थ्यो कि यो अब हेर्नुहोस् ल, अहिले पत्ता झर्ने सिजन छ नि त होइन। अहिले यो पत्ता झर्ने सिजनमा चाहिँ हामीलाई एकदमै अल्छी लाग्छ होइन, एकदमै हामीलाई अल्छी लाग्छ। यो समयमा चाहिँ पैसा हुँदैन भन्थ्यो क्या, रातो घाम लागेको भन्थ्यो। अनि तपाईँहरूले पनि उहिले यो कुरा सुन्नुभएको थियो कि थिएन है। अहिले साँच्ची नै पैसाको अनिकाल लाग्ने, अब यो समयमा सुखौरो लाग्छ नि। That means अब बस्तीमा सागसब्जी बेचेर आउने हो भने पनि सागसब्जी हुँदैन। अब भर्खर अन्नहरू पनि सकेको हुन्छ उहिलेको जस्तो भने त होइन। अब मकै छर्ने सिजन आयो, यति बेला सकिसकेको हुन्छ होइन। यो न्याउली कराउँदा चाहिँ मलाई हरेस लाग्छ प्रभुजी, यस्तो हरेस लाग्छ, ग्वाम्मै सुतौँ जस्तो लाग्छ है। अनि यस्तो छ हाम्रो गाउँ चाहिँ है। के भन्दै थियो भन्दाखेरि चाहिँ के भन्दै आँटेको थिएँ बिर्स्यौँ। यो न्याउली कराएको हेर्नु यति साह्रो हरेस लाग्छ है मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ यो कुखुराले फुल्छ नि 12 बजी कटक टक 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 गरेर निस्किन्छ। अनि यो न्याउली करायो भने चाहिँ त्यहीँनिर झ्याप्पै सुतौँ जस्तो लाग्छ है। धन्यवाद, फेरि भेटौँ नेक्स्ट भिडियोमा। हरेस भएँ, अब माथि पुग्दा चाहिँ म रातोदेखि कालो हुन्छु, हरियो निलो हुन्छु।